ज्यू, हजुरलाई स्वागत छ सर्वप्रथम त है।
धन्यवाद, धन्यवाद।
विशेष सुन्नुहोस् न, जुन प्रकारले यो पूजा बोनस है मिल्नु सकिरहेको छैन, नमिल्दा नमिल्दा पनि कतिवटा चिया बगानहरूमा वितरण पनि भइसक्यो, मालिक पक्षले त्यो बोनसहरू हालिदिने काम भइरहेको छ। यसलाई तपाईँहरूले कस्तो नजरले हेर्नु भइरहेको छ?
बाटो बनाइदिनु। हजुर, हेर्नुहोस्, टीको बोनस त होइन, बोनस हो, ए सरी, पूजा बोनस होइन, टी बोनस हो।
यो यस टी बोनस।
पूजा अगाडि दिने एउटा प्रथा छ, प्रचलन छ। तर योपालि पनि मालिक वर्गहरूले एकदम मिनिमम 8.33बाट सुरु गरेर हामी अगाडि बढ्दैनौँ भने बापत पनि हाम्रो लेबर युनियनहरू बसेर यसलाई 16%सम्म पुर्याउनु सफल भए, सक्षम भए। 8वटा ट्रेड युनियनहरू एउटै अम्ब्रेलामा बसेर उनीहरूले कोसिस गरेकै हो। तर अब कतिवटा षड्यन्त्र चल्यो यहाँनिर। षड्यन्त्र चल्दाखेरि के भयो भन्नेमा एडभाइजरी जारी गरेर 16%मा फिफ्थ राउन्ड अफ ट्राइपार्टेट मिटिङमा यो सिद्ध्यायो। तर यस्तो हुनु हुन्थेन। एउटा एडभाइजरी मात्र हुनु त एउटा एडभाइजरी मात्र हो, यो नोटिफिकेसन होइन, नोटिस होइन, अर्डर होइन। लेबर कमिसनको एउटा एडभाइजरी हो। एडभाइजरी, वेदर एडभाइजरी हुन्छ नि, बिहान आज मौसम यस्तो हुन्छ, ट्राभल एडभाइजरी हुन्छ, यो बाटो हिँड्नुपर्छ, यो हुँदैन, यहाँ पहिरोको, त्यस्तो एउटा एडभाइजरी हो। हेल्थ एडभाइजरी हुन्छ, मास्क लगाएर हिँड्नु, त्यस्तो एउटा एडभाइजरी दिएको मात्र हो। एडभाइजरी फुल एन्ड फाइनल होइन। हामी कायम छौँ। आज सडकमा ओर्लिएको छ सबै श्रमिक मात्र होइन, जनसाधारणले आज समर्थन गरिरहेको छ। र हामीले सुभाष चन्द्र बोसले भनेको जस्तो अधिकार दिएन भने अधिकार छिन्नुपर्छ भनेको छौँ। हामी छिनेर पनि 20% लिएरै छोड्छौँ। आज होइन भोलि त छिन्छौँ, भोलि फर्स्ट फ्लस प्लकिङ हुन्छ, त्यति बेला हामीले देखाउनुपर्छ। प्रेसर ट्याक्टिक्स त्यति बेला ल्याउनुपर्छ। यो साम दाम दण्डभेद लाउनै पर्छ, नभए हुँदैन, नभए हेप्छ। यो त कोलोनियल एरा होइन नि त, यो त अब हामी डेमोक्रेसीमा बस्छौँ। डेमोक्रेसी गणतन्त्र भनेको त के हो भनेपछि जनता सबैभन्दा ठुलो, भक्स पपुली भक्स दी, जनता नै राजा हो। जनताले चाहेको खण्डमा के भयो? नेपालमा सरकार परिवर्तन भयो, बङ्गलादेशमा के भयो, वर्ल्ड इतिहासमा हेर्नुहोस्। आज श्रमिकहरूको लागि यहाँ सम्पूर्ण पहाड नै जागेको छ। ममता ब्यानर्जी के हो? चिफ मिनिस्टर हो। ऊ त चिफ होइन, चिफ मिनिस्टर। गोर्खाको लागि त हन्दै होइन, उसको त केही हाम्रोप्रति सहानुभूति दया माया भन्ने छैन। र हामी छौँ। आज म प्रतिनिधिको हिसाबमा होइन, जनप्रतिनिधिको हिसाबमा एउटा कमन म्यान भएर आज मैले पनि यहाँ सुमेर मञ्चमा चढेर होइन, बसेर उहाँहरूको दुःख, उहाँहरूको संवेदना, उहाँहरूको खुन र पसिनाले सिँचेको त्यो कमौलो हातले टिपेको, जुन कमौलो हातले उनीहरूले चियापत्तीको पत्ता टिप्दैछ, भोलि जरा उखाल्नु पनि सक्छ। र मालिक वर्ग सावधान, मालिकलाई आश्रय दिने माफियाहरू छ, सरकार पनि इन्भल्भ छ यसमा, राज्य सरकार ऊ पनि होसियार हो। किनभने 2017मा के भयो, सानो भाषाको नाममा भाषाको आन्दोलनमा एउटा ठुलो अग्रस आन्दोलन भयो। यो पनि श्रमिकलाई हिस्सी गर्दा, श्रमिकलाई हेला गर्दा ठुलो यसले रूप लिनु सक्छ।
अच्छा सुन्नुहोस्, तपाईँले एउटा कुरा यहाँ गर्नुभयो, लास्ट, ओके लास्ट, यो तपाईँले हामी यदि मालिकले दिँदैन भने हामी खोसेर लिन्छौँ भन्ने प्रकारको तपाईँले एउटा है शब्द, तर यति बेला मालिक पक्षले त कतिवटा चिया बगानमा हालिदिइसकेको छ नि त बोनस त।
लास्ट लिन्छौँ, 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 छ तरिका छ। होइन, अब त्यो हालिदियो राम्रो हो, 16ले हालिदियो नि त, 16ले हालिदियो, अझै 4 त दिनैपर्छ, जसरी पनि लिने, बुझ्नु भएन। बोट उसको होला, हुनु त बोट पनि हाम्रोले रोपेको, बोट उसको होइन है। उनीहरू त यहाँ किरायदार खालि हो, भाडादार खालि हो, लिजी खालि हो, लेसर त हामीहरू, उनीहरू लिजी हो। अब लान्छ भने ऊ बोट उखालेर लैजाओस्, जमिन त हाम्रो हो, हामी अरू रोप्छौँ, अलैँची खेती गर्छौँ, सुन्तला खेती गर्छौँ, एप्पलहरू रोप्छौँ अन्य विकल्पको रूपमा। किनभने चिया बगानले बाजे कुल्ली, बाउ कुल्ली, आमा कुल्ली, छोरी कुल्ली, नातिनी कुल्ली, हामीलाई कुल्ली खालि त बनायो। अब अल्टरनेटिभ फार्मिङ, अलिकति नयाँ मोडलहरू अप्नाउनु पर्छ, कन्भेन्सनल पुरानो बाटोमा जानु पर्दैन, किनभने कुल्ली त बनाउँदो रहेछ, बुझ्नु भएन। यो सबै यहाँ मिडियामा बोल्ने होइन, यो चर्चा परिचर्चा गर्ने विषय हो।
सुन्नु, एउटा लास्ट एउटा यसमा जोडिहाल्यो, यो मलाई लाग्यो महत्त्वपूर्ण लाग्यो, किनभने हेर्नुहोस् ल, यो जुन माग छ है पहाडको यहाँ भनौँ सत्ताधारी पार्टीको ट्रेड युनियनदेखि लिएर पार्टी स्वयं आफ्नो झन्डा बोकेर श्रमिक धरी सडकमा ओर्लिए, है, ए यो हामीलाई यो माग पुरा गरेको हुनुपर्छ भन्दा भन्दा पनि टेर पुच्छा लगाएन नि, किन होला?
जोडिहाल्यो।
अब आउने दिनमा टेर लाएर कसको यो मतलब यो नपत्याएको होला?
टेर्ने बनाउनु पर्छ, टेर्ने बनाउनु पर्छ। नपत्याएको हाम्रै कमी कमजोरी पनि छ, हाम्रै कमी कमजोरी पनि छ हो। आत्मचिन्तन मनन गर्नुपर्छ र यस्तो नहोस् भनेर आज एक त भयो, 8वटा ट्रेड युनियन अल पोलिटिकल पार्टिजको एक हो, यो नै ठुलो शुभ सङ्केत हो। एकता नै बल हो, यसमा हामीले फोकस गर्नुपर्छ र तपाईँ जस्तो जिम्मेवार पत्रकारहरूले पनि यो एकतालाई कायम राख्नुको लागि तपाईँहरूले राम्रो प्रश्न गरेर राम्रो चिज गरेर दिल्ली र कलकत्तालाई बताउनुपर्छ। मालिक वर्गहरू गेटभित्रको संसार एउटा छ, बाहिरको संसार के छ तपाईँले देख्नुभयो? गेटभित्रको संसार यिनीहरू एकदमै मनोरञ्जन गरेर विदेशमा घुमेर हाम्रो दार्जिलिङ टी चाहिँ पहाडलाई एउटा ग्लोबल इन्डिकेट, भौगोलिक आइडेन्टिटी, भौगोलिक पहिचान दिने चाहिँ चियापत्ती हो। भौगोलिक geographical indicator, identity, political identity दार्जिलिङलाई दिने चाहिँ गोर्खा हो। गोर्खा शब्दले हामीलाई पोलिटिकल आइडेन्टिटी दिएको छ, तर दार्जिलिङ टीले चाहिँ हामीलाई जोग्राफिकल आइडेन्टिटी जीआई दिएको छ। यसै कारण यो बहुत महत्त्वपूर्ण छ र हामीलाई खेलाइची गर्नु हुँदैन है। देखाइदिएको नि, गोर्खाले परिचय देखाइदिएको नि, यो केवल श्रमिकको मात्र सीमित भएन, अब जन आन्दोलनमा पस्यो यो। धन्यवाद, धन्यवाद।
मुख्यमन्त्रीले धरी समर्थन गरेन नि किन?
त्यो मुख्यमन्त्री हाम्रो भन्दा होइन, मुखको मन्त्री हो, चिफ मिनिस्टर हो, चिफ होइन चिफ मिनिस्टर हो।
अब तपाईँ एमएलए भएपछि
हाम्रो प्रति मायै छैन उसलाई, उसलाई हाम्रो गोर्खाको हृदय दुख्दा उसलाई दुख्दैन। ऊ त यो यसको लागि खालि हो, पहाडको रेभेन्यू 2000 करोड लग्यो, त्यसबाट 2000 करोडबाट हामीलाई काटेर 200 करोड पनि दिएन। ऊ हाम्रो मुख्यमन्त्री होइन, ऊ बङ्गालीको मुख्यमन्त्री हो, गोर्खाको होइन, पहाडको मुख्यमन्त्री होइन। यसै कारण त हाम्रो अर्कै घुमेर जान्छ। अब यो घुमाउनु पर्छ। धन्यवाद। ल
दोस्रो पनि यति बेला दार्जिलिङ एमएलए निरज जिम्वालज्यूले ठुलो कुरा गरे, जुन प्रकारले मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा केही दिन अघि यहाँ भनौँ सिलगढीमा आएर उहाँको एउटा आफ्नो अफिसियल कार्य लिएर आएको समयमा भनौँ यो जुन प्रकारले चिया श्रमिकहरूको बन्द अथवा पूजा बोनसलाई लिएर खासै समर्थन नगरेको पनि उहाँहरूले भनौँ पत्रकारहरूले सोधिएकोमा उहाँहरूले कुरा गरिएको थियो भने अहिले यही प्रश्न एमएलएज्यूलाई हामीले प्रश्न गर्दाखेरि उहाँले भन्नुभएको छ मुख्यमन्त्रीज्यू हाम्रो होइन, गोर्खाहरूको मुख्यमन्त्री होइन, ऊ चाहिँ बङ्गालीहरूको मात्रै मुख्यमन्त्री हो, ऊ चिफ मिनिस्टर होइन चिफ मिनिस्टर हो भनेर उहाँले भनेको छ, भनेर भनेको छ। अनि यति बेला तपाईँले देख्न सक्नुहुन्छ यति बेला कार्यक्रम सकिसकेको छ है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अनि यति बेला भनौँ पहाडका विभिन्न पार्टीका राजनीतिकहरू पनि हुनुहुन्छ, सँगै भनौँ तपाईँहरूको श्रमिक त झन् धेरै मात्रामा ओर्लिएको छ है। अनि श्रमिकहरू पनि यहाँ देख्न सक्नुहुन्छ। खासै त हामी श्रमिकहरूलाई पनि प्रश्न राख्न सोचेको थियौँ। अर्को जानु भन्नुभएको, अर्को गर्नु भाइ पनि छ, भाइ उपेश पनि आउँदैछ र। यहाँ तपाईँले देख्न सक्नुहुन्छ धेरै श्रमिकहरूको भिड, बाक्लो भिड है। अनि उहाँहरू अडिग छन् 20% दिएकै हुनुपर्छ भन्ने। विभिन्न ठाउँमा 16%ले यो पूजा बोनस मालिक पक्षले लगाइदिए तापनि 20% नै हालेको हुनुपर्छ भन्ने प्रकारको छ। अनि चेतावनी पनि दिएको छ, दिनु सक्दैन भने कमान छोडिदिने, कि सक्छ भने गाछ उनीहरूले उनीहरूको सम्पत्ति लगेर जाने पनि उहाँहरूले बताएको छ है। तपाईँलाई छोटो समय लिन चाहे। यहाँ भनौँ हाम्रो पार्टीका कतिपय नेतृत्वहरूको हामीले यहाँनिर अनुहार देखिरहेको थियौँ, त उहाँहरूलाई पनि प्रश्न उत्तर गर्नुपर्नेछ। हाम्रो पार्टीको
अन्त काट्यो त।
कारण
नराम्रो झमेला हुनेछ हो। त्यसले गर्दा सरकारले पनि बुझ्नुपर्छ, हाम्रो एमपी एमएलएदेखि हाम्रो जति पनि हामीले जिताएर पठाएको छौँ सबले बोलिदिनुपर्छ उहाँहरूले।
तपाईँ कहाँबाट हुनुहुन्छ?
तक्दा स्टेटको हजुर
तक्दा टी स्टेट। तपाईँतिर त अन्त पैसा पस्दैछ भन्दैछ त, के गर्नुहुन्छ?
पैसा हाम्रोमा पसेको छैन, सायद मैले पनि सुन्दैछु अरू बगानहरूबाट पस्दैछ र हामी मान्दै मान्दैनौँ। उहाँहरूले पनि सल्लाह भइसक्यो, हामी मान्दैनौँ।
पसेको पैसा चाहिँ के गर्नुहुन्छ?
20% दिन हामी एक पैसा मान्दैनौँ।
पसेको पैसा के गर्नुहुन्छ?
पैसा पसेको पैसा हामीले जुन चाहिँ आउँछ म्यानेजरको अगाडि फ्याँकिदिन्छौँ। पस्यो भने हामी म्यानेजरको अगाडि हामी फ्याँकिदिन्छौँ। भोलिको दिनमा झमेला भयो केही भयो भने सरकार पक्ष र म्यानेजरको जिम्मा हो।
कस्तो प्रकारको झमेला हुन्छ?
अब हामी मान्दिउन, त्यो कुरा हामी कामै गर्दैनौँ। सायद आक्रोशित हुनसक्छ जनताहरू, अहिले थुमाएर राखेको छौँ हो किन। हामी 86को आन्दोलन पनि लडेकै हौँ, 17को पनि लडेकै हौँ, 2007को पनि लडेकै हौँ। त्यसले गर्दा हजुर मेरो नाम Suraj Rai, Takdah district.
तपाईँको नाम चाहिँ? तपाईँको नाम चाहिँ?
Thank you.
मुनाफा दिएकै छौँ, उनीहरूले मुनाफा खाएकै छ। हामीले उनीहरूले भनेको टास्कहरू पुरा गरेकै छौँ, जति भन्छ त्योभन्दा ज्यादा बढ्ता पनि दिएको छौँ। तर तिनीहरूले आज हामीलाई सडकमा उत्रिनु बाध्य गराएको छ। यो गराउने चाहिँ मेन बाध्य गराउने चाहिँ हाम्रो कम्पनी र हाम्रो सरकारहरू हो। नभए उनीहरूले हामीलाई बोनस 20%ले दिनु सक्दैन भने मिनिमम वेजतर्फ पनि लानु सक्ने थियो, तर त्यसको लागि पनि कुनै पनि कदम चालेको छैन। त्यही भएर हामी यहाँबाट यही भन्न चाहन्छौँ कि हाम्रो 20% बोनस तुरन्त दिया जाओस्, बाँकी हामी केही पनि जान्दैनौँ, किनभने हामी यसरी सडक जाम गरेर कुनै के गरेर अशान्ति फैलाउने मान्छे होइन, हामी खटिखाने श्रमिकहरू हो। त्यही भएर हामीलाई 20% बोनस दिया जाओस्। यहाँनिर ममता ब्यानर्जी जस्तो मुख्यमन्त्रीहरू आएर टोक्री बोकेर त्यो फोटो मात्रै खिचाएर हुँदैन, किनभने हामीले भोगेको छौँ, हाम्रो दुःख कति छ भनेर टोक्री बोकेर नाटक नगर्दा हुन्छ। हामीलाई 20% बोनस तुरुन्तै दिया जाओस्, हाम्रो सबैको माग यही छ। र मालिक वर्गलाई पनि आप लोग भी सुनिए, आप लोग जितना भी पैसा लेके बैठे हो उसमें से हमारा भी हक है उतना ही जितना आप लोगों का है। मुनाफा आप उतना उठा रहे हो जितना हम लोगों को शोषण करके उठा रहे हो, इसीलिए हमारा मुनाफा तुम लोगों से जो बनता है वो देना चाहिए हमको। 20% तो हमारा हक है, हमारा अधिकार देना ही पड़ेगा तुम लोगों को, वरना मालिक बन के मत बैठो, बैठो, वरना कमन बंद कर लो, मुनाफा नहीं हो तो कमन बंद कीजिए
कमान बन्द गरोस्।
तर यति बेला तपाईँहरूको कतिवटा चिया बगानमा त पूजा बोनस पस्नु थालेको छ नि त, यसलाई के गर्नुहुन्छ अन्त त्यसलाई चाहिँ?
बस। त्यो त जबरजस्त हो, 16% त्यो त हामी विरोधमै छौँ।
विरोध अब अकाउन्टमा पसिसकेपछि के गर्नुहुन्छ?
16% हामीलाई
त्यो पैसा फिर्ता गर्नु
त्यो उनीहरूले लगेर जानुपर्छ।
निकालेर तपाईँले राखिसकेपछि त त्यो त एक्सेप्ट गरेको भयो नि त।
जाँदा हुन्छ होइन, त्यो थाहा होइन, त्यो चाहिँ नि त्यो चाहिँ लेबरलाई थाहा नपाइकन रातारात हालेको यो विरोध गर्छौँ यसको लागि।
एक्सेप्ट गरेको छौँ, त्यो जबरजस्ती उनीहरूले थोपेको हामीलाई रातारातमा।
लेबरलाई थाहा नभएको हो कि तपाईँहरूको ट्रेड युनियनहरूलाई थाहा नभएको?
यसको त हामी घोर विरोध गर्छौँ।
किनभने मिटिङ त बस्छ, काहीँ न काहीँ त केही न केही त शङ्का त हुन्छ नि त मिटिङभित्र बसिसकेपछि।
त्यो त बिचको झोलेहरूले जान्दछ, त्यो हामीलाई कुनै थाहा छैन। जो उयसमा मिटिङमा सही हुँदैछ त्यही अनुसार चल्दैछ, तर बिचको यो कुन चाहिँ छ चङ्खो चनाखरी यिनीहरूले जबरजस्ती हालिदिएको हो। कुनै पनि श्रमिकहरू खुसी छैनन् 16%मा, तर यो जबरजस्ती बिचमा को चाहिँ छ जसले चाहिँ 16% जबरजस्ती हालिदिँदैछ त्यस्तै ठाउँतिर मात्रै हालिदिन्छ जहाँ उनीहरूको सत्ताधारीहरू छ, जहाँ उनीहरूको अधिकार चल्दैछ, जहाँनिर उनीहरूले हेपेर खान सक्छ। तर हामी चाहिँ यसको घोर विरोध गर्छौँ। 16% कुनै पनि दार्जिलिङको जति पनि श्रमिकहरू उनीहरू कोही पनि खुसी छैन, कोही पनि राजी छैन।
अब हेर्नु, अहिलेको महँगाई अनुसार बढेर जानुपर्ने कि घट्नुपर्ने लु भन्नु त? यो त
यो त कमजोरी, कमी कमजोरी कसको छ तपाईँहरूलाई?
यो श्रमिकहरूलाई मात्रै
कमजोरी किनभने तपाईँहरू डराउने त छ नि त कुनै एउटा दल, मतलब
जुन चाहिँ चेयरमा बसेको छ हेर्नु, हजुर, जुन चाहिँ चेयरमा बसेको छ तिनीहरूको कमजोरी हो
कमी कमजोरी त हामी श्रमिकहरूको होइन, श्रमिकहरूको यो त सबै यहाँको सत्ताधारी पार्टीहरूको हुनसक्छ, किनभने हामीले त खटी खाएर आएकै छौँ, तर उनीहरूले नै घुँडा टेक्ने बनाउने चाहिँ हामीलाई उनीहरूले नै हो। किनभने हामीले यहाँबाट भन्दैछौँ त हामी 16% खाँदै जबरजस्ती उनीहरूकै छ, जबरजस्ती कसले गर्दैछ?
दार्जिलिङमा तपाईँहरूले श्रमिक नेताहरूलाई भेट्नुभयो?
कुनै पनि छैन, नेताहरू कोही पनि छैन। भोट माग्ने बेलामा 100जना नेताहरू आउँछ 100वटा अनुहार लिएर, तर अहिले एकैजना पनि बोलिदिने कोही पनि छैन यहाँनिर।
छैन। उनीहरूले भन्यो हेर्नु,
भनेको आज उनीहरू कोही बिमार भएर नाटक गरेर सुतिरहेको छ, कोही घरतिर छ, कोही अनुहार देखाएको छैन।
भोलिदेखिको रणनीति के रहन्छ तपाईँहरूको?
अब हामी त भोलिदेखिको त एउटै रणनीति हुन्छ, चक्का जाम गरेर हुन्छ, के हुन्छ, हाम्रो हक छ।
हाम्रो रणनीति त्यही हो, हामी आन्दोलनमा अगाडि आउँछौँ, हामी आन्दोलन गर्छौँ।
तपाईँहरूलाई अहिले दोहोऱ्याउने चाहिँ कुन चाहिँ मतलब सङ्गठन छ तपाईँहरू?
हामी त
हाम्रो कुनै सङ्गठन छैन।
हुनुहुन्छ
हेर्नु, यो श्रमिकको लडाइँ हो, हामी कुनै नेताको चार पनि दिँदैनौँ, पर्दैन अब हामीलाई, पर्दैन हामीलाई।
होइन? ट्रेड युनियनहरू त छ है, तपाईँहरू स्वयं लड्नुहुन्छ?
हामी स्वयं लड्छौँ, आफ्नो लडाइँ हो, हामी आफै लिन्छौँ।
सक्षम हुनुहुन्छ? साँच्ची नै सक्षम हुनुहुन्छ तपाईँहरू?
हाम्रो सक्षम हो, सक्षम हामी।
हो के त? किनभने अब हामीले अब यो तपाईँले गर्नुपर्ने हो भन्ने चाहिँ हाम्रो पनि हो, तर कतिवटा ठाउँमा चाहिँ अब हाम्रो श्रमिकहरू पनि अहिले आदत भएको छ कसैले दोहोऱ्याइदिने है आम नागरिकलाई।
तपाईँहरूले देखिहाल्नुभयो नेताहरू अगाडि छैन, अब डराउँदैन।
हामी त डराएर डराएर त यहाँ अहिले हामी आफै सडकमा उत्रिनु पर्यो त। हामी तिनीहरूको खुट्टामा नहिँडे भए हामी आज आफै सक्छौँ।
आज हेर्नुहोस्, हाम्रो मागको लागि हामी आफै भिख मागेको जस्तो भइरहेछौँ, तर त्यो नेताहरूले भोट माग्दा त्योहरू पो भिख माग्नु घर घर आउँछ त।
होइन, हिजो अस्तिसम्म त फेरि श्रमिक भवनमा के होइन भनौँ न विभिन्न प्रकारको झन्डाहरूको अब मुनि बसेर दिनुहोस् है दिनुहोस् भन्ने त तपाईँहरू हो नि त।
होइन, त्यो हामीले गरिन्न।
झन्डाबाजी गर्ने उनीहरूको काम हो। झन्डाको आडमा उनीहरूले आफ्नो आफ्नो, उनीहरूको झन्डाको आडमा उनीहरूले आफ्नो आफ्नो शक्ति देखाइरहन्छ। हामी कुनै पार्टी दल कुनैको पनि होइन, हामी श्रमिक हो।
तर श्रमिकको लागि लड्ने कोही छैन, उनीहरू आफ्नो मेजोरिटी बढाउनु।
हामी पार्टी केही पनि जान्दैन, हामी श्रमिक
आज हामी त्यो झन्डा सन्डा जान्दैनौँ, हाम्रो लडाइँ हामी भारत माताको झन्डा लिएर अगाडि बढ्छौँ, त्यही हाम्रो झन्डा।
भोलिदेखि रोडमा निस्किने भनेपछि पक्का
हामी पक्कै निस्किने, जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी अनिश्चितकालीन
तपाईँहरू कुन चाहिँ चिया बगानबाट हुनुहुन्छ?
चियाबारीबाट हो,
गर्ने, अगाडि
कहाँबाट भन्नुभयो? अगाडिबाट। अच्छा, भोलि पक्का नै देख्नु
निस्किने।
हजुर, हामी मिरिकको हो।
अच्छा, हस् हुन्छ। तपाईँको नाम?
रन्जु राई।
तपाईँको नाम भनिदिनुहोस् न। लु अगाडि आउनुहोस्, ल अगाडि। दर्शकवृन्द, यति बेला श्रमिकहरू निकै भनौँ राखिएको देखिरहेको छ है। यहाँनिर सबै नै बोल्ने भएको छ, भोलिदेखि सबै सडकमा उत्रिने भएको छ। उहाँहरू अब बोल्ने भन्नु भइरहेको छ, उहाँहरूको हामी अन्तर्वार्ता लिन लागिरहेको छौँ। उहाँ बोलिसकेपछि तपाईँहरूको लागि है।
हाम्रो एकदमै उयो हो, 20% चाहिँ हामीलाई चाहिन्छ भन्ने हाम्रो यो माग हो। हामी यो मागदेखि त पछि त हट्ने छैनौँ नि त। तर राति चाहिँ यस्तो अचानक अब राति 11 बजी 10 बजी राति चाहिँ बोनस पस्यो।
हामी
हामी नसुतिकन आज हामी बिहान 7 बजी के अरे अफिस गयौँ। अफिस गएर चाहिँ हामीले म्यानेजरलाई चाहिँ निकालेर चाहिँ तपाईँलाई चाहिँ कसले चाहिँ प्रमोसन दियो कि 16% चाहिँ हाम्रो बोनस चाहिँ तिमीहरूलाई हाम्रो खातामा हाल्नु भनेर रातोरात भनेर सोध्यौँ होइन राति। अन्त हामीले त्यो सोद्धाखेरि चाहिँ हामी चाहिँ एउटै चाहन्छौँ, हामीलाई 16% बोनस हालिदिएको छ होइन, हालिदिएको छ यिनीहरूले, तर 4% चाहिँ कसले दिन्छ? यसको जिम्मेवारी चाहिँ कसले लिन्छ? हामीलाई त 4% त चाहियो नि त। 16% हालिदिएको छ भने हाम्रो 4% त दिनुपर्छ। यसको लागि आज हामी यहाँ आएको हो होइन। हामी पिएम घेराउ हामी गर्ने थियौँ आज। हामी हाम्रो त्यो सोध्नुपर्छ, किनभने हाम्रो यो अधिकार हो होइन, यो अधिकार हो। आज हाम्रो कुनै कमान आमा बाउहरू सुतेको छैन, किनभने राति कुन चाहिँ बैङ्कहरू चाहिँ खुल्ला हुन्छ यस्तो अर्धरातमा बोनस पस्ने?
हाम्रो श्रमिक रुको छ नि त हौ, झर्दा झारेको छ तालाहरू। यसको भुक्तान चाहिँ कसले गर्छ?
सोच्नुहोस् न। हामी त अब यति साह्रो आदेशमा आएको छौँ कि हामीलाई साथ दिने पनि छैन।
हुँदैन।
अब रासिन खर्चको कुरा गऱ्यो भने खर्चमा लिन छैन भन्छ होइन, लिन छैन के के भन्छ, तर बोनस त रातोरात पस्दो रहेछ त। यो बोनसलाई चाहिँ अथराइज दिने चाहिँ को हो, यो चाहिँ हामी बुझ्न चाहन्छौँ। जसले बोनस दिनेको लागि यो 16% अथराइज गरेको छ नि, त्यो मान्छेले हाम्रो 4% बोनस पनि दिएको हुनुपर्छ, दिएको हुनुपर्छ। यहाँ हामी 4% बोनस त लिएरै छाड्छौँ। हाम्रो नि यो बोनस तुरुस बरु हामी यो बोनस हामीले भनेको थियौँ, हालेको छ यो बोनस।
हामी बिहानसम्म बसेर 3, 3:30सम्म हामी अफिसमा बसेको, हामी अफिसमा 3:30 भोक भोकै बस्यौँ, हामी भोक भोकै बस्यौँ, भोक भोकै बसेर नि उयो गर्छ, भोट मात्रै माग्छ, घर घरमा आउँछ भोट माग्नु।
होइन, एकछिन ल, यस्तो अहिले सरकार छ नि, जुन हाम्रो सरकार, त्यो सरकारले चाहिँ एक शब्द बोलिदिनु पर्थ्यो नि त हाम्रो निम्ति होइन, हाम्रो निम्ति एक शब्द सरकार पनि बोल्नु पर्थ्यो। तर आज हामी छैनौँ।
अलिकति बाँधिएको नेतालाई त्यो आमाहरू रुएको त्यसलाई माया लाग्दैन लु भन्नु त। आमाहरू
भरोसा गरेर उनीहरूले जहिले
अनि त्यही हो मेरो भन्नु पनि, त्यही हो मेरो पनि त्यही हो।
अब कुरा यस्तो छ नि त, सुन्नुहोस् है, तपाईँहरूको यहाँनिर पहाडको सम्पूर्ण राजनीतिक पार्टी होइन विभिन्न सङ्गठनहरू तपाईँहरूसँग रोडमा उत्रिँदाखेरि त पत्याएन भनौँसँग यहाँको भनौँ स्थानीय होइन सत्ताधारी दलधरि सडकमा उत्रिँदा त टेर पुच्छर लाएन भने त्यो मालिकले श्रमिकहरूलाई टेर्ला त?
हामी लगाउँछु, हामी सुन्नुहोस्, यहाँ तर उसले सक्दैन भने उसले बन्द गर, बन्द गर नि त।
टेर्दैन, टेर्दैन।
यहाँ युनियनहरू पनि म यही भन्छु, युनियनहरूलाई यही भन्छु, अस्ति नै 8:33मा त भन्यो भनेको बेलामा लेबर र मालिकको बिचमा छोडिदिनु पर्थ्यो। हामी सक्छ भने आउँछ, सक्दैन भने छोड्दै हुन्छ। अझै पाखुरामा गोर्खाको खुन त यहाँ छ त, हामी हाम्रो गरेर खान्छौँ नि त। त्योहरू त के होइन, त्योहरूलाई खुला देखाउने काम हाम्रो।
त्यस्तो हो भने त तपाईँलाई त्यो इच्छा भएन भने, अब तपाईँलाई त्यो इच्छा भएन भने दिएन, तपाईँहरूको कुरा सुनेको छैन भने बन्द गर्ने जुन प्रकारको तपाईँले निवेदन बन्द गर्नु परेन नि, तपाईँहरूको कामै गर्नु भएन भने सकिएको होइन।
चलाउनु चलाउनु। आजको दिनमा युनियनले के भन्नु पर्थ्यो? सुन्नुहोस्, युनियनले के भन्नु पर्थ्यो? युनियनले के भन्नु? तिनवटा मिटिङ गर्नुहुन्छ नि, युनियनले के भन्नुपर्छ? तिनवटा मिटिङमा मिलेन, एउटा डेट टाइम दिएर 20% दिन्छस् भने आइज, नभन्ने आइज भन्नु पर्थ्यो। हामी जनतालाई छोडिदिनु पर्थ्यो पक्का। आज सडकमा बोलाएर बिलिभर पार्नु हुन्थेन, भोलिदिन हामी के गर्नु? अब हामी 16% खाएको के गर्नु? अब हामी चाहिँ यो भन्छौँ मालिकहरूलाई, 5 तारिकसम्ममा 20% दिन्छस् भने आइज, नभए नआइज।
5 तारिकको बाद चाहिँ के गर्नुहुन्छ?
5 तारिकसम्ममा 20% दिन्छस् भने
5 तारिकसम्म समय दिनुभएको तपाईँहरूले, त्यहाँदेखि उता चाहिँ के छ तपाईँहरूको?
समय दिएको 5 तारिकसम्म, त्यहाँदेखि आउँदैछ नआइज, कमान बन्द नआइज, कमान बन्द नआइज, नगए बास नबजे बाँसुरी, बास नगए नबजे बास नबजे बाँसुरी छोडिदेऊ।
पनि हुन्छ।
तिमीहरूलाई चाहिँदैन भने हामीलाई चाहिँदैन। ल हाम्रो पाखुरामा अझै खुन छ, यहाँ गोर्खाको खुन बगेको छ। हाम्रो मेहनत गरेर खानु सक्छौँ, त्यो अर्को आशा बस्नु अर्काको आशा बस्ने होइन। हामी त हाम्रो दार्जिलिङको अस्तित्व बचाउनु मात्र कमाउन काम गरेको, नभए हामी बाहिर गएर हाम्रो परिवार पाल्नु सक्छौँ। जहिले पनि हामी के गर्यो सालै पछि मिटिङमा या सडकमा आउनु, हामी खान्छ, हामी भिखारी हो। नेताहरूले त्यो भन्नु पर्थ्यो, युनियनकोहरूले चाहिँ तिनवटा मिटिङ नमिल्दा त्यो भन्नु पर्थ्यो, डेडलाइन दिनु पर्थ्यो, यति अल्टिमेट यति तारिकसम्म आइज नभए नआइज भन्नु पर्थ्यो।
अल्टिमेट
खै भन्दैन त, आज छैन त।
जनताकोबाट अल्टिमेट
अब 5 तारिकसम्म जनताकोबाट हो, आउँछस् भने आइज, 16% हालिराख, हाल्यो भने चाहिँ अर्को गयो गयो, तर त्यो कमानमा आउँदैछ। हामी दसैँ दिवाली हामीले त्योहरूको पैसाले चाहिँदैन, हाम्रो बन्दोबस्त छ यहाँ, हामी गर्छौँ, हामी मनाउँछौँ, हामी अरू जनतालाई डिस्टर्ब गर्दैनौँ।
चाहिँदैन।
हाम्रो त्यो कमानले गर्दा अरू मनाउन गर्दा हामी पनि मनाउँछौँ, तर दसैँ पछि त्योहरू दसैँ दिवाली पछि आओस् त, यहाँ कसरी आउँछ त्यो हो हाम्रो चाहिँ। लु आयो भने त्यो दसैँ पछाडि 20% दिन्छु भन्दा होइन, हाम्रो इन्ट्रेस्टसँग 25% चाहियो।
आयो भने पनि त त्यसमा पनि काहीँ न काहीँ उहाँहरूको माथिल्लो तहबाट आउला आयो भने।
जसुकै हामीलाई जब हामीलाई लेबरमाथि कानुन लाग्छ, अरूलाई लाग्दैन भने अब हामी कानुन मान्नुहुन्न।
हाम्रो शर्त मान्नुपर्छ नि त्यति बेला, हाम्रो शर्त मान्नुपर्छ। मान्दैन,
कानुन छैन, हाम्रो यो सरकार छैन, हामी फ्रिडम मान्छे, हामी अब लु फ्रिडम हो हामी। अब जनता छोडेको हामी छोडेको जनता हो, छोडेको त्यो मान्छे जतासुकै जान्छ भन्छ नि, भत्केको बिग्रेको मान्छेको भत्केको घर, भत्केको घर त जतासुकै दैलो भन्छ नि, यही हो हाम्रो जतासुकै दैलो
आज तपाईँले एउटा मन दुखाएको, तपाईँहरूले नि आज मन दुखाएको कुरा बुझ्यो कि स्थानीय राजनीतिक दलको पार्टी कुनै पनि पार्टीहरू आएन भन्नुभयो, के भन्नु चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
राजनीतिक दलहरू छोड्नुहोस्, हामी राजनीतिक होइन। हामी अहिले हामीले यहाँ जिन्दाबाद भन्नु पनि जान्दैनौँ, के भन्नु जान्छौँ?
आउँदैन सर।
उनीहरूले राजनीतिक दल त अब छोड्नु न, हामीलाई भोट माग्नु चाहिँ आयो, त्यहाँदेखि उता हाम्रो सभासद हाम्रो घरमा आएको छैन, भोट माग्नु आउँछ, आज छैन भोलि छैन कोही के छैन। उनीहरूलाई त छोड्नु न, उनीहरू त त्यो अर्काको हाम्रो गरिबको खुन खाने मान्छे। लु नि त लु, हामी गरिब भएर हामी तल बस्यो र तिनीहरू धनीहरू माथि रमाए अरे। रमाउने मान्छे त दुई दिन हो है, जति गरिब छु त्यति मेजोरिटी हुन्छ, रमाओस् लु, छोडिदिनु। के गाउँ छोडेर जानुपर्छ तिनीहरू, किनभने तिनीहरूको स्टेटसमा हामी मिल्दैनौँ। जम्मैलाई मिलाएर हिँड्यो भने एक हुन्छौँ, जम्मैलाई मिलाएर हिँड्यो भने एक। 10 घरमा छ भने एक घर चाहिँ भयङ्कर भएर 9 घर सानो छ भने 9 घरले जित्छ। हामी सानो मान्छे हो, छोडेर जानुपर्छ त्योहरूले। अब त्योहरू हाम्रो सोसाइटीमा मिल्दैन। अब त्यो राजनीतिक नेता हाम्रो सोसाइटीमा मिल्दैन, तिनीहरू भयङ्कर भए पाए। हामी त भन्यौँ 5 तारिकसम्म दिएको छौँ, 20% दिन्छ भने आउँछ, नभए आउँदैन। छोड्यो सत्य कुरा।
कहाँबाट
हाम्रो छोटा पुबुङ टी गार्डन हो सर, छोटा पुबुङ टी गार्डन, नाम देवराज कटवाल। अब त्यही हो हाम्रो चाहिँ 16% पनि हाम्रो डिसाइड क्रिएट भएको छैन। हामीलाई चाहिँ आज पनि हामीलाई त्यो फोनमा हेरेर आएको, यहाँ आइज भन्यो, भोलिदेखि हिजो जिते दाजु त्यो हेरेर आएको, आज जिते दाजु छैन। त्यस्तो पेसा त हाम्रो त एक महिना अगाडिदेखि बढेको छ नि, नानीले लुगा किनेको नि। त्यस्तो पेसा नदिए पेसा त एकछिन आएर जानु सक्थ्यो त ऊ। नेताहरूले त्यसरी झुक्काउनु हुँदैन, अब जनता झुक्किँदैन। अब हुन त हो, म पनि।
राजनीति सिकाउनु जान्दिनँ। पार्टी त्यही पार्टीमा मैले पनि भोट हालेको हो, सभासद मैले भोट हालेर जिताएको, पञ्चायत मेम्बर मैले भोट हालेर बनाएको। म पार्टी सार्टी जान्दिनँ। अहिले यहाँ जुलुस गर भने त जुलुस गर्नु पनि जान्दिनँ म।
आज बिहान कति बेला आउनुभएको?
बिहान हामी आएको घरबाट हिँडेको 6:30मा खाजा बोकेर यहाँ आइपुग्दा 9 बजेको थियो,
यहाँ तपाईँ आइपुग्दाखेरि कोही नेताहरू कोही आज
9 बजेको थियो, कोही थिएन, कोही आएको थिएन। हामी पर घुमेर 10, 10:30 चाहिँ।